नमस्ते जजेस।
नमस्ते।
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 ओके ल भरत, बेस्ट अफ लक।
कहिले ज्यान सुकेकै कारण पिरती टुट्यो, कहिले पेट लागेकै कारण पिरती फुट्यो। कहिले ज्यान सुकेकै कारण पिरती टुट्यो, कहिले पेट लागेकै कारण पिरती फुट्यो। हजुरलाई म जिन्दगीभर साथ दिन्छु भन्थे, गोजी टाँट पल्टेपछि पिरती फुट्यो।
थ्याट्टेरिका बर्बादै भएछ नि त।
मेरो नाम चाहिँ भरतमणि। जसलाई घोप्टो पारेर टकटक्याउँदा एक सुक्को झर्दैन त्यसकै नाम छ भरतमणि। तर मैले मेरो नाम भरतमणि भने पनि साथीहरूले मलाई भरतमणि भनेर चिन्दैनन्, love failure boy with no money भनेर चिन्छन्। जबसम्म मसँग पैसा थियो तब मेरो गर्लफ्रेन्ड थियो, जब मसँग पैसा सक्यो मेरो गर्लफ्रेन्ड पनि सक्यो। यो पैसाको कारणले गर्लफ्रेन्ड सकिएपछि मैले यो दारी कपाल पालेको। खासमा साथीहरूले सजेसन गरे क्या मलाई, कपाल पाल न कपाल पाल, आजकल कपाल पालेको केटाहरूलाई केटीहरूले हेर्छन् भन्थ्यो। मैले पत्याइनँ। साथीहरूले के भन्छन् भने सिसन दाईलाई हेर त भन्यो, हो कि क्या हो भनेर कपाल पालेँ। 1.5 वर्ष लाएर यतिको लामो कपाल पालेको, त्यो मैले मन पराएकी केटीले चाहिँ तालुले उडाइदियो। अब यसरी नहुने रहेछ भन्ने सोचेँ। अनि साथीभाइहरूले फेसबुकमा लभ गर्छन्, गफ गर्छन्, मैले पनि फेसबुकमा गफ गर्न थालेँ। नभन्दै एक हप्तामा मेरो पनि लभ पऱ्यो। फोन नम्बर साटासाट भयो। हामी बेला बेला डेटिङ पनि जान्थ्यौँ, लगभग हामी 6-7 महिना चाहिँ हामी प्रेममा डुब्यौँ। त्यो घटना थाहा पाएर त्यसको बाउले मलाई तातो पानीमा डुबायो। सायद त्यति बेलै थाहा भयो मलाई मायाले त पोल्दो पनि रहेछ। तर हामीले टेरेनौँ त्यसको बाउलाई पनि। बेला बेला हामी डेटिङ गइरहन्थ्यौँ। लकडाउनको समय थियो। उसको हात समाएर म भन्दै थिएँ, प्रिय तिम्रो हात समाएर समुद्रको किनारमा हिँड्ने मन छ, तर के गर्नु भाग्यले धौखोलाको किनार जुराइदियो भन्दै थिएँ। असार साउनको मौसम, पानी पऱ्यो। पानी परेपछि गर्लफ्रेन्डको मेकअप सबै पखालियो। त्यति बेला मात्रै थाहा भयो क्या मलाई केटी मान्छेको पनि जुङ्गा पलाउँदो रहेछ।
गोडमेल गर्नुपर्छ,
त्यस पछाडि म त्यो रिचा म्यामको छैन, कसै कसैको हुन्छ, जस्तो मेरो गर्लफ्रेन्डको थियो,
पानी पर्नुपर्छ।
पानी पर्नुपर्छ।
ओके।
त्यस पछाडि मेरो लभले निरन्तरता पाएन, तर 7-8 महिनापछि त्यसले मलाई फोन गरे क्या, भरत म तिम्रो पहिलाको साथी के, अब त मेरो बिहा पनि भयो, बेबी पनि छ, मलाई भेट्न आउँदैनौ भनी। जे भए पनि पहिलो माया हो। गाउँबाट मम्मीले पठाइदिएको घिउ बोकेर भेट्न गएँ। भेट्न गएको नानी काखमा राखिरहेछ, मामालाई आइ गरिदेऊ, मामालाई आइ गरिदेऊ भन्छ। बच्चा वे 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 गरेर रुन्छ। बिचरा त्यो बच्चालाई थाहा छ क्या को मामा हो को बाबा हो। घरबाट फेरि प्रेसर आउँछ क्या, बाबु दुःख पाकी केटी खोज्नु है, सुख पाकीले सुख दिन सक्दिनँ, दुःख पाकीले चाहिँ सुख दिन सक्छ। ए बाबा म कहाँबाट दुःख पाकी केटी खोजौँ अब? मैले सोचेँ कि म जो केटीसँग लभ गर्छु त्यसलाई नै दुःख दिन्छु। एउटा केटीसँग लभ पर, भगवान् मलाई माफ गरिदिनु, यति पाप चाहिँ नलागोस् है, त्यो केटीलाई मैले यति धेरै दुःख दिएँ कि। त्यो बस्ती कोटेश्वर, म बस्थेँ चाबेल, भेट्न बोलाउँथेँ कलङ्कीमा, दुःख त दिनु पऱ्यो। मेरो पालो अझै यसले दुःख पाइनँ कि क्या हो भनेर बाइकमा तेल सक्यो नि नानु भनेर धकेल्न पनि लागेँ एक दिन त। अझै दुःख पाइनँ भनेर मेकअप रुममा छोड्दैन, ऐना लुकाइदिएँ। अब त कति दुःख पाउनु, दुःख मात्रै पाकी भने सर, लास्टमा बच्चा पनि पाकिरहेछ।
ए
घरबाट फेरि प्रेसर आउँछ, बाबु धर्म कर्ममा इन्ट्रेस्ट भयो कि संस्कारी केटी खोज है भन्नुहुन्छ। अहिलेको जमानामा कहाँबाट संस्कारी पाउनु, एक दिन भगवान् भरोसा। अब कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ क्या। पुराणमा गएको ठ्याक्क एउटा केटीसँग लभ पऱ्यो। त्यो केटी त यति संस्कारी परिचय सर, यति संस्कारी, त्यसको गोलीगाँठो हेर्नै मलाई 3 महिना लाग्यो, लुगै त्यति लामो लाउने क्या।
छोप्ने के? हेट।
अनि त्योसँग म पोखरा घुम्न जाने प्लानिङ गरेँ। पोखरा घुम्न जाँदा प्लेन चढेको, एयर होस्टेसले चक्लेट र कपास ल्याउँदा कपास जति सबै सोरेर बाती काट्न थाल्यो। नानु यो के गरेको भनेको हजुरलाई थाहा छैन सत्यनारायणको पूजाको तयारी गर्छु। त्यति साह्रो संस्कारी। मठ मन्दिर देख्नै नहुने पूजा गर्न थालिहाल्ने, शिवलिङ्ग देख्नै नहुने नरिवल फुटाइहाल्ने। बाबा तिमी साह्रै संस्कारी भयो, धर्मकर्ममा अति नै इन्ट्रेस्ट रहेछ भनेर तिमी रामजानकी मन्दिर जनकपुर धाम जाऊ भनेर लुम्बिनीको गाडी चढाइदिएको, त्यो दिन भेटै भएको छैन।
रबिन श्रेष्ठजी।
रबिन श्रेष्ठ।
Hello Rabin.
Hello रबिनजी,
hello, नमस्कार।
नमस्ते। तपाईँ क्यारेक्टरमा आउनुभयो हो?
आमा
खै म्याडम, म यस्तै नै छु।
ओके
हामी यस्तै नै हो नि ब्रो।
ल सुरु गर्नुहोस्।
मलाई यो नयाँ कुराहरू मनै पर्दैन हुन्छ नि, मलाई पुरानो कुराहरू धेरै राम्रो लाग्छ।
जस्तै हाम्रो डान्सहरू कस्तो पुरानो कति राम्रो हुन्थ्यो, तपाईँहरूलाई याद छ? एउटा डान्स थियो नि, पश्चिमको ही पूर्वाघर आगन्तर एउटै हो, छरिएर बसेके भो सन्तान त एउटै हो। यो गीत त कति राम्रो छ, यो नाच कति सबै थोक बुझाउँछ यसले। आजभोलिको गीतमा के भएको यो तिम्रो मनमा मेरो नाम भाइरल भइदियो, यस्तो गीतहरू त किन? यो नयाँ नयाँ गीतहरू मलाई मन पर्दैन। मलाई कमेडी च्याम्पियनले लात हानेर निकालिदियो, मेरो जिन्दगी खराबमा पारिदियो,
प्रणेश, प्रणेश,
प्रणेश।
म त्यही भन्छु, आवाज कहाँ सुनेको प्रणेश?
जगल्टे बनेर हिँड्नु परेको छ, हिमेशलाई कहाँदेखि कहाँ पुऱ्याइदियो, म कहाँ खोइ वर्ल्ड टुर खोइ मेरो, मलाई पनि गाडीमा यसो खलासी बनायो।
प्रणेश,
हजुर यस हजुर मै हो
अब त निकाले भयो, चिनिहाल्यो।
अब त निकाल।
मै हो मै हो।
तिमीलाई के लाग्छ, तिम्रो आवाज हाम्रो कानमा अझै गुन्जिरहेको छ नि?
होइन होइन, हामीले झुक्क्यायो यार,
एकछिन त झुकिनु
होइन
झुक्यो झुक्यो
भयो, एकैछिन त झुकिनु भयो।
होइन होइन, तर I was really sceptical, को हो यो, चिनेको आवाज हो भनेर।
झुक्यो।
तपाईँ फिमेल हो नि त, तपाईँको सोच्ने पर्सपेक्टिभ नै छुट्टै हुन्छ नि त, बेटर हुन्छ नि त। केटाहरू थाहा पाउँदैन क्या, तपाईँ र मेरो छुट्टै कनेक्सन थियो।
म रबिन श्रेष्ठ, कस्तो प्रणेश जस्तो आवाज भइरहेको कि।
रबिन श्रेष्ठ मै हो है। हाई नमस्ते प्रणाम सबैजनालाई।
हाई नमस्ते प्रवेश।
जाउँ जाउँ, अब के भन्नु छ र प्रणेशलाई, जाउँ
Let's go ahead.
होइन, ऊ
अगाडि।
म झुकाउन मात्र आएको, I wanted to see you, त्यही भएर म आएँ।
झुकाउन आएको, रबिन श्रेष्ठ आउँदै
यहाँ आउनु त corona सर्दैन।
I missed you, I missed you guys. एकछिन एकछिन, म्याम त झुकिनु भएन,
होइन आवाज।
सुनेको हो भनेर।
म्याम झुकिनु भएन। ल thank you sir.
Bye.
Well, Pranesh, hi.
Nine nine nine. Hi.
So you missed everyone, you didn't miss me.
तपाईँ हामी पछाडि एकछिन अगाडि गफ गरेको बिर्सिनु हो।
ला पोल खोलिदियो,
तपाईँ म भनेर अरू नै कोहीसँग गफ गर्दै हुनुहुन्छ जस्तो लाग्यो।
It's all an act. तपाईँ जस्तो राम्री अरू को छ यहाँ भन्नु त? नो नो नो, म झुकेको छुइनँ।
I need background music, come on.
मलाई एकदम कम्प्लेक्स भयो है।
Vishalji.
Competition छ तर यहाँ।
Welcome back. भाग लिन त आउनुभएको होइन?
भाग लिन होइन, उहाँ होइन, म भाग लिन आएको छुइनँ, मेरो ठिकै चलिरहेछ गाडी जिन्दगीको।
Okay.
Oh good.
Okay thank you.
नमस्कार, मेरो नाम हिक्मत महरा, म कञ्चनपुरबाट कमेडी च्याम्पियनको अडिसन दिने भनेर आयो। तिहारमा देउसी भैलो खेलेर आए जस्तो भएको छ। स्वयम्भूबाट बाइक स्टार्ट गरेर बालाजुमा पुगेको, ट्राफिकले गरिहाल्यो। मैले लाइसेन्स देखाऊ, लाइसेन्स त छैन, लाइसेन्सको फोटो छ, हेर्नु भने फोटोले हुँदैन, चिट काट्नु रे। भने किन हुँदैन फोटोले? छेउमा अर्को ट्राफिक जस्तो देखेँ, दाइ मिलाइदिनु भनेको पुत्ला रहेछ। अनि मैले भने तपाईँहरूको पुत्लाले चाहिँ हुने, अनि मेरो लाइसेन्सको फोटोले हुँदैन भने अनि बल्ल बल्ल पठाइदियो। अनि त्यहाँबाट अगाडि आउँदै थिएँ, रत्नपार्कमा पुगेँ। रत्नपार्कमा गाडी जाम, गाडी जाम, मान्छेहरू राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनिरहेछन्। यसरी भनिरहेछन् कि पहिला पहिलाको फिल्ममा हिरोनीले बचाऊ भन्दाखेरि राजेश हमाल हे शङ्कर हुँ शङ्कर भनेर आउँथ्यो नि, त्यसरी नै राजा स्वयं ज्ञानेन्द्र आएर हे ज्ञानेन्द्र हुँ ज्ञानेन्द्र, राजतन्त्रको लागि यो हात सलाम, गणतन्त्रको लागि यो हात फलाम भनेर उसलाई प्रधानमन्त्रीलाई ढुच्यौँ भनेर फाल्देलान् जस्तो क्या। अनि त्यसपछि प्रधानमन्त्रीको रियाक्सन के होला त? प्रधानमन्त्रीको रियाक्सन होला, मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अनौठो लाग्छ, सडकमा उफ्रेर राजतन्त्र आउँछ, सडकमा उफ्रेर राजतन्त्र आउनु भने बैलगाडा चढेर अमेरिका जानु जस्तै हो। त्यसपछि प्रचण्डको रियाक्सन के आउँछ होला त? मनी निश्चित रूपमा लाल सलाम गर्नेहरूले ल्याएको गणतन्त्रमा उभिएर पश्चागामी शक्ति अथवा यथास्थितिवादी शक्तिहरूले यो हात सलाम छ, यो हात फलाम छ भनेको सुहाउँदैन भन्ने हाम्रो ठम्याइ हो। मलाई बेला बेलामा सोध्ने गर्छन् राजतन्त्र र गणतन्त्रमा के फरक पाउनुभयो भनेर। राजतन्त्रमा राजा दरबारमा बस्नुहुन्थ्यो, म जङ्गलमा बस्थेँ। गणतन्त्रमा म दरबारमा बस्छु, राजा जङ्गलमा बस्नुहुन्छ। यो पनि एक किसिमको क्रान्तिकारी छलाङ हो भन्ने हाम्रो बुझाइ हो।
नाइस।
त्यसपछि म त्यहाँनिरबाट गएँ, अगाडि बाइक चलाएर गएँ, मनमा नै सोचेँ, ए सोचे झैँ गणतन्त्र रहेनछ, ए सोचे झैँ गणतन्त्र रहेनछ। सोच्दै थिएँ, सोच्दै थिएँ, सोच्दै थिएँ, माइती घर पुगिहालेछु। माइती घरमा फेरि अर्को आन्दोलन छ। मैले के को आन्दोलन हो दाइ भनेर सोधेको, यो उखु किसानको आन्दोलन हो भाइ भन्यो। अनि उखु किसानको के को बारेमा दाइ भने, यो उखुको उधारो पैसा लिनुपर्ने छ भाइ भन्यो। उखु उधारो? मैले त सानोमा उखु नगदे बाली भनेर पढेको हो, कसरी उधारो? भनेपछि धेरै नबोल भाइ, 90 करोड छ, 90 करोड। अरे पसलेले 90 रुपियाँ किलो चिनी उधारो दिँदैन, कसरी 90 करोड? हामीलाई त दिँदैन। अनि मैले पछि करोड भनेपछि सम्झेँ कि यो देश करोडको देश हो। उखु किसानको 90 करोड, अर्काको 70 करोड, हिजो अस्ति यो नारायण काजीवाला पनि चलिरहेको थियो एउटा 8 करोडवाला, करोडै करोड। अनि त्यतिखेर गयो मैले भने भइयोस् म त्यहाँ कमेडी च्याम्पियनमा गएर करोडको जोक म पनि सुनाइदिन्छु भनेर अगाडि आयो। अगाडि आएपछि बानेश्वर नपुग्दै त्यहाँ बबर महलनिर पुगिरहेको थियो। त्यहाँ एकजना काङ्ग्रेसको नेताले हामी सडकमा आगो बाल्छौँ भनिराख्नु भयो। म त यति खुसी भएँ नि सर, यति खुसी भएँ नि। मैले भने म पनि काङ्ग्रेसको आन्दोलनमा सहभागी हुन्छु, आगो बाल्न होइन आगो ताप्न, चिसो छ नि त। अनि काङ्ग्रेसको नेताले अगाडि भनिराख्नु भयो फेरि, हामी माग पुरा नभएसम्म सडक छोड्दैनौँ। आज पुस 1 गते, माग पुरा नभएसम्म त 2 महिना बेरोजगार केटो जागिर हुने भयो। आगो पनि ताप्छु, त्यहाँ अलिकति मकै लान्छु, पोल्छु र ती आन्दोलनकारीलाई नै खुवाउँछु फेरि।
डन।
पारा पारा आयो।
अनि अगाडि पुगेर म बानेश्वरमा पुग्यो। बानेश्वरमा फेरि जाम। अब बानेश्वरमा मैले सोध्यो के को जाम हो भनेको, सवारी हुँदैछ भाइ भन्यो एकजना। के को सवारी दाइ, राष्ट्रपति हो भने होइन, प्रधानमन्त्री हो होइन, अध्यादेश हो अध्यक्ष भाइ अध्यादेश, त्यहीँ रोको एकछिन भन्यो। मैले के हो दाइ यो अध्यादेश भन्यो। अध्यादेश भनेको यो पार्टी टुटाउने फुटाउने, ओठ फुटेको, खुट्टा फुटेको, कम्मर दुखेको सबै यसले जोड्ने घटाउने सबै गर्छ। अनि मैले भने यो अध्यादेश चाहिँ कसले ल्याएको त नि सर भनेको, राष्ट्रपतिले हो, राष्ट्रपतिले भन्यो। भने नि ह्या दाइ यो अध्यादेश नहोला, यो विद्यादेश होला त्यसो भए त। अनि त्यहाँबाट अगाडि आयो म, यो जेसुकै होस् भनेर अगाडि आयो। अगाडि आउँदै थिएँ, एकजनाले यहाँ शङ्खमूलनिर नापिरहेको, के नापिरहेको भनेको यो पुल नापिरहेको भाइ, उद्घाटन गर्नुपर्ने हो। पुल खै त, यत्रो त मेरो गाउँतिर कलभट हुन्छ, यो पुल हो भाइ पुल हो भन्न लाग्यो। म त्यसपछि यहाँ कमिटी चेम्बरमा पुगेँ। त्यसपछि के के भयो के के भयो मलाई थाहा पनि भएन, म छुट्टिन्छु बाई।
मन पर्यो, राम्रो लाग्यो।
मान्छेहरू केटाहरूलाई अल्छी भन्छन् होइन, जेनरली मेरो क्याटेगोरीको केटाहरूलाई 18, 19, 20, 21, 22 होइन, तर गलत हो क्या त्यो। हामी केटाहरू महा अल्छी हुन्छौँ। हामी काठमाडौँमा होइन 4जना दाजुभाइ रुममा बस्छौँ। हाम्रो कोठामा जबसम्म यो डिसाइड हुँदैन कि आज भाँडा कसले माझ्छ भन्ने, तबसम्म भात पाक्दैन क्या। एक दिन मलाई लास्टै टेन्सन लाग्यो, अब खानै नपाउने भइसक्यो। अनि त्यहाँदेखि यो डिसिजन गरेँ, केटा हो जसले अन्तिममा खाना खाइसक्छ त्यसले भाँडा माझ्छ। त्यो डिसिजन त भयो। केटाहरू चामलै चबाइदिइरहेछ क्या भाँडा माझ्नुपर्छ भनेर। अनि अब यो कुरा रिलेट हुन्छ नि त अलिअलि होइन यो स्टुडेन्ट लाइफमा। अनि यस्तो चलिरहेछ हाम्रो कोठामा, जबसम्म तन्ना र सिरकको खोल दुईतिरैबाट मैलो हुँदैन तबसम्म धुने चलन छैन क्या। मैले ओढ्ने सिरक साँच्चै सिरक हो कि कालो कलरको ब्ल्याङ्केट मलाई पनि थाहा छैन। एक दिन म छिटै उठेँ क्या, उनीहरू बिस्कुट खाइरहेछन् क्या, मुसा मार्ने औषधि हालेर बिस्कुट हो नि त्यो, फेरि त्यो पनि पचाइदिरहेछन् केटाहरू। एक दिन कोठामा चाहिँ गाउँबाट दाजु आउनुभयो एक दुई दिनलाई काठमाडौँमा काम छ भनेर आएको। एक दिनभित्रमा बिरामी पर्नुभयो क्या, फुड पोइजन भएछ बुढालाई। हामीले डेली खाने खानाले बुढालाई फुड पोइजन भइसक्यो क्या। हामी त्यस्तो खाना पचाइरहेछौँ। अरू कुरा त्यस्तै हो होइन। काठमाडौँमा रुममा बुङ्गा मात्रै यदि बस्छन् भने यो कोरोना इबोला त कुरा छोडिदिनु कि एचआइभी पनि पचाइदिन्छन् क्या केटाहरूले। सन्तोष सरको म एकदम ठुलो फ्यान, तर सन्तोष सरको मलाई एकदम धेरै माया पनि लागेर आउँछ क्या। त्यो कठै भन्ने एउटा मुभी आउँथ्यो सरको पहिला, नेपाल टेलिभिजन हरेक 15 दिन होइन, 15 दिन एक महिनामा आइरहन्थ्यो। अनि म एकदम ठुलो फ्यान। सरले गोकुल बाँसकोटाले 70 करोडको लागि भन्दा धेरै बार्गेनिङ गरेर मासु किनेर ल्याउनुहुन्छ क्या। अनि त्यो मासु किनेर ल्यायो, मुखमा यसरी हाल्न खोज्यो, ठ्याक्कै त्यतिखेर मान्छे मरिदिन्छ होइन, त्यो खबर पनि आउँछ। म हरेक एक महिनामा हेर्थेँ क्या, त्यो दिइरहन्थ्यो, हेरिरहन्थेँ, यो पालि त पक्कै सन्तोष सरले मासु खानुहुन्छ भनेर। कहिल्यै खाना पाउनु भएन क्या, कहिल्यै खाना पाउनु भएन सरलाई। त्यो मासु खाना कहिल्यै दिएनन् क्या आफन्तले। अस्ति रवि लामिछाने सरको सो हेर्दै थिएँ म होइन, सिधा कुरा जनतासँग भन्ने होइन, एकदम एकदम राम्रो छ त्यो सो, मलाई मनपर्छ होइन। त्यसमा उता क्यानाडातिरको भुटानतिरको क्याबिनेट देखाउनु भयो क्या सरले। अनि त्यो क्याबिनेटमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा जो मन्त्रीहरू छन् नि त्यो आफ्नो फिल्डको एक्सपर्ट क्या होइन, इकोनोमिक फिल्डको एक्सपर्ट होइन। अनि म एकदम फ्यान्टासाइज गर्न थालेँ, ओहो नेपालमा त्यस्तो भइदियो भए कस्तो चाहिँ रमाइलो हुन्थ्यो होला क्या। अब हाम्रो यही 70 करोडवाला बाँसकोटा काकालाई अर्थ मन्त्रालय दिन्थ्यो होला, उहाँ जति बार्गेनिङ कसले गरिदिन्थ्यो होइन।
हाछ्यु साछ्यु गरेर कोरोना भगाउन सकिन्छ भनेर पत्ता लगाउने प्रोफेसर डाक्टर ओलीलाई विज्ञान तथा प्रविधि मन्त्रालय दिन्थ्यो होला होइन। 17,000 काण्डवाला प्रचण्ड काकालाई शान्ति तथा सुरक्षा मन्त्रालय दिन्थ्यो होला होइन। अब त्यो सोच्दै थिएँ होइन, सोच्दा सोच्दै मलाई एउटा कुराले चाहिँ लास्टै हिट गर क्या। के कुराले भन्दाखेरि महिला तथा बालबालिका मन्त्रालय चाहिँ कसलाई दिने क्या? यस्तो टफ कम्पिटिसन थियो नि त्यहाँ। हरि पराजुली थिँदै थिए, अहिले नारायण काजी पनि आइगए, कृष्णबहादुर महरा पनि पो छ नि त। म अहिले खुसी देखिरहेको छु नि होइन, खुसी देखिरहेको छु होला होइन।
छ छ छ।
म पहिलोचोटि घरबाट काठमाडौँ प्लेनमा आयो क्या, मेरो खुसीको कारणै त्यही हो। अनि ओहो भाइ त कमेडी च्याम्पियनको लागि भनेर प्लेनमा उडेर आएछ भनेर कतैबाट सोच्नुभयो होला नि होइन। होइन क्या, भाडा सस्तो थियो, नत्र मेरा बाले मलाई नाइट बसमै पठाउने हो क्या, डे बसमा पनि पठाउनुहुन्न थियो। 200 रुपियाँ महँगो छ भाडा। प्लेनमा हुँदाखेरि मैले के एनालाइज गरेँ भन्दाखेरि एउटा मान्छेले जीवनमा नि कि त एकदमै धनी हुनुपर्ने रहेछ कि एकदमै गरिब हुनुपर्ने रहेछ, कि मिडल क्लासको चाहिँ हुने कामै छैन। अब आफै सोच्नुहोस् न होइन, अब गरिब दुःखद कुरा त दुःखद हो, तर वास्तविकता त यही हो कि एकदम गरिबलाई भरे बेलुका के खाने भोलि बिहान के खाने भन्दा अरू केही कुराको चिन्तै छैन, अनि धनीहरूलाई केही कुराको चिन्तै छैन होइन। यो मिडल क्लासलाई चाहिँ हरेक कुरामा समस्या हुने कि यताबाट पनि समस्या हुने, उताबाट पनि समस्या हुने, यो पनि समस्या ऊ पनि समस्या होइन। अब मान्छेहरू एकदम धनीहरू चाहिँ के कुरामा खुसी हुँदो रहेछन् त? योपालि विन्टर भ्याकेसनमा त हामी दुबई जाने भन्ने कुरामा खुसी भइरहेछन् क्या। मेरा बा मैले मोबाइलबाट चाहिँ प्लेनको टिकट काट्न जाँदो रहेछु भन्ने कुरो थाहा पाएर पुरै गाउँलाई हल्ला गरिरहनु भएको छ क्या। दुईवटा युट्युबमा पत्रकार त मेरो इन्टरभ्यू लिन आइदिरहेको, कसरी काट्नु भयो त?
एलिस।
हजुर